सरकारद्वारा समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई 1 लाख रुपियाँसम्म रकम फिर्ता गर्ने तयारी, पीडितसँग सुझाव सङ्कलन जारी। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउपछि हाजिरी जवानीमा रिहा। एमालेको प्रदर्शनका क्रममा ज्येष्ठ नागरिकमाथि हातपात गर्ने पक्राउ। गुर्जुधारा यातायात कार्यालयबाट 8 जना बिचौलिया पक्राउ, अनुसन्धान जारी। रौतहट जिल्ला अदालतका कर्मचारी 50,000 रुपियाँ घुससहित पक्राउ। पोखरामा टाँसपार्टी गर्ने 3 विदेशी सहित 38 जना पक्राउ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया अघि बढाएको छ। 1 लाख रुपियाँसम्म बचत गरेका बचतकर्तालाई प्राथमिकतामा राखेर रकम फिर्ता गर्ने विषयमा छलफल सुरु गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले यस सम्बन्धमा पीडितहरूसँग सुझाव सङ्कलन गरिरहेको छ। पीडितहरूले समस्याग्रस्त सहकारी मात्र नभई अन्य सहकारीका पीडितलाई पनि समेट्नुपर्ने माग गरेका छन्। यसअघि पनि सरकारले 2 अर्ब रुपियाँको चक्रिय कोष मार्फत रकम फिर्ता गर्ने प्रस्ताव अघि सारेको थियो, तर कार्यान्वयन हुन सकेको थिएन।
हामीले कहाँ कहाँ गएर न्याय लिने, कहाँ गएर न्याय पाउने हो? अब यो त मन्जुरको कुरा भयो। अब हामीले चाहिँ नि एक मुठी रगत छैन, रगत बेचेर पनि अब हामी चाहिँ नि यो अन्यायमा पर्न चाहन्नौँ। हामी अन्याय सहनु नै हाम्रो चाहिँ ठुलो हुन्छ। म 80 वर्षको वृद्ध हुँदा पनि म एक थोपा रगत भए पनि बेच्दछु, म मर्छु बरु तहीँ गएर चाहिँ त्यो न्यायालयमा यो हो भन्ने हुन्छ।
काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउ परे पनि हाजिरी जवानीमा रिहा भएका छन्। उनीमाथि जेनजी आन्दोलनका क्रममा दमन गरेको आरोप लागेको छ। यस घटनामा छानबिन आयोगले समेत कारवाही सिफारिस गरेको थियो। एमालेको प्रदर्शनका क्रममा एक ज्येष्ठ नागरिकमाथि हातपात गर्ने आरोपमा एक युवक पक्राउ परेका छन्। ललितपुरमा भएको उक्त घटनामा संलग्न व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको जनाएको छ। उता गुर्जुधारा स्थित यातायात कार्यालयबाट सेवाग्राहीलाई दुःख तथा हैरानी दिएको आरोपमा 8 जना बिचौलिया पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई हिरासतमा राखी अनुसन्धान गरिरहेको जनाएको छ। यसअघि पनि विभिन्न स्थानबाट यस्ता बिचौलियामाथि कारबाही हुँदै आएको छ। रौतहट जिल्ला अदालतका एक कर्मचारी 50,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई रङ्गेहात नियन्त्रणमा लिएको हो। उनले सेवाग्राहीको काम गराइदिने नाममा घुस लिएको आरोप लगाइएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको जनाएको छ। ओडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोलीले टाँसपार्टी गर्ने करिब 40 जना पक्राउ गरेको छ। पोखरा 18 मेथलान नजिकै खुल्ला आकाशमुनि टाँसपार्टी चलिरहेको बेलामा मंगलबार राति प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। तीमध्ये 8 जना भन्दा बढीलाई मुद्दा चल्ने प्रहरीले बताएको छ। पक्राउ पर्नेमा भारतीय सृष्टि चन्द र अनुभव शर्मा रहेका छन्। ब्राजिलका नागरिक चार्ल्स गुआइवा रहेका छन्। यस्तै पोखराका विशाल परियार, आशिष दर्जी, बमेन्द्र पुन तथा काठमाडौँका निकुञ्ज कार्कीसँग विभिन्न लागु औषध बरामद भएको छ। उक्त पार्टी सोमबारदेखि सुरु भएको थियो।